म 25।
25 भनेको कति हो? नसँग 25।
25, 25। हजुर।
25। म कति वर्ष भयो भन्न त? कति वर्षसम्म लाग्छ भन न प्लिज।
मभन्दा सिनियर कि जुनियर?
हजुर।
त्यही 23, 24।
ठ्याक्कै मिलाएका हेर न, म 23 लागेँ क्या अब।
होइन?
यहाँ त रुहानी यो मेरो बोयफ्रेन्ड हो भन्दैछन् त कसैले त ल।
कहाँ त्यस्तो भन्छ हौ, हावा त्यस्तै।
विष्णु मिल्दैन नि, म भर्खर भेटेको, म पट्याउँछु बरु। अनि यहाँ मलाई पनि मेरो कामको साथीले दिएको।
ए।
मेरो साथी मसँगै काम गर्ने, मैले पनि उसलाई दिएको, उसले पनि मलाई दिएको।
रमाइलो भयो भनेपछि।
कामको साथी भनेपछि चाहिँ ओ एलजिबिटिक्यू हो ऊ पनि, म पनि एलजिबिटिक्यू हो।
हजुर।
अनि साथ साथ साथी साथी उसले पनि दियो, मैले पनि दिउँसो किनेर लिएर आइदिएको। अनि खाना खानुभयो त हजुरले?
ए। अनि खाइसक्यो, हजुरले खानुभयो?
मैले पनि खाइसकेँ। अनि नाम त
अनि कस्तो गयो त नि भ्यालेन्टाइन विक?
ए भलेन्टाइन डेमा के हुन्छ र, काम गयो आयो सुतो, त्यही छ काम, केही छैन। म पनि घरमै मम्मीसँग बसेको छु। अनि काम जान्छु बिहान 10 बजी, फर्केर आउँछु राति 10 बजी।
हजुर। ए, अनि पहिलेबाट उतै बस्नु भएको कि के?
म चाहिँ पहिलेबाट जन्मेको चाहिँ बर्मा देशमा जन्मेको, म्यानमार देशमा, अहिले थाइल्यान्डमा बस्छु क्या अहिले चाहिँ।
ए, तर बर्मामा नि थुप्रै नेपालीहरू छ होइन?
हजुर।
लगभग धेरै नै छ भन्ने मैले सुने।
अनि मलाई त तपाईँको बोलाइ आज भर्खर भेटेको, तपाईँको बोलाइमै फिदा हुन थालेँ मलाई त।
ल।
कति राम्रो हुनुहुन्छ तपाईँ। खोइ भर्खर भर्खर भेटेर बोलेर राम्रो खै मन त थाहा छैन अब तपाईँको मन कस्तो छ भनेर चाहिँ मलाई।
धन्यवाद।
अनि हजुरले के गर्नुहुन्छ त?
म अहिले केही गरिरहेको छैन, अहिले अब बाहिरको लागि म ट्राई गर्दैछु।
भिसा लागि ल ल छिट्टै भिसा लागि जाओस् ल तपाईँको।
आशा छ हजुरको बोली लागोस्।
हजुर, धेरै धेरै पैसा कमाउनु, धेरै धेरै आमा बुबालाई धेरै धेरै हेर्नु, त्यो गर्नु, सेवा गर्नु आमा बुबाको धेरै, अनि बाहिर धेरै धेरै गाउँ नडुल्नु।
हुन्छ, भइहाल्छ।
अनि मसँग छिट्टै बिहा होस्। को छ छेउमा हाँस्दै हुनुहुन्छ?
ओ,
को छ हौ छेउमा? दिदी हो कि को बताउनु न यसो हाँसेको आवाज सुनेको अघि।
कोही छैन हौ, एक्लै हो। कोही छैन, कोही छैन।
ए कहाँ हो नेपालको त?
कोही छैन हौ, कोही छैन, कोही छैन।
ए एक्लै हो?
म बुटवल।
ए बुटवल?
हजुर।
ए त्यो घर हो कि होटल हो, म त बुझ्नै सकिनँ।
घरै हो, रुमै हो।
ए अनि एक्लै बस्नुहुन्छ तपाईँ?
नै, मम्मी बाबा नि हुनुहुन्छ।
कहाँ बस्नुहुन्छ त मम्मी बाबा चाहिँ?
मम्मी बाबा तलको रुममा हुनुहुन्छ, म माथि छु।
ए घरमै।
घरमा यहीँ छौँ जे होस्।
ए त्यस्तै घरमै हुनुहुन्छ?
हजुर।
हजुर हजुर। अनि तपाईँको अहिले तपाईँकोमा तपाईँको अहिले तपाईँले मन पराएको एकजना क्रस छ कि छैन जस्तो भन्न मिल्छ?
हजुर। नाइ, मेरो त्यस्तो केही पनि छैन।
साँच्ची कि?
साँच्ची नै मलाई त्यो खै किन किन एक्स चाहिँ नि छ, तर त्यो क्रस भन्ने टाइपको चाहिँ नि छैन।
त्यो एक्ससँग फेरि तपाईँको सम्बन्धन राम्रो हुन्छ कि हुन्न जस्तो लाग्छ तपाईँलाई?
नाइ नाइ, नहोस् पनि।
ए नहोस्। ठिक छ। अनि एउटा कुरा भन्नु ल, अनि तपाईँलाई त म आज भर्खर भेटेको, तपाईँको बोली कस्तो मजाले बोल्नुहुन्छ, कस्तो के खुसी लाग्यो क्या।
अँ, होइन, ठिक छ, हजुर पनि राम्रोसँग बोल्नु भएको छ नि त।
हजुर। अनि खाना चाहिँ के खानुभयो त आज तपाईँले?
अनि त्यही भएर। आज आफैले बनाएको थिएँ झन्, अनि सिमी आलु बनाएको थिएँ मैले।
हबी मलाई पुरै मनपर्ने खाना मेरो मम्मीले पनि बनाउनुहुन्छ क्या, त्यस्तै खाना म फलो गरिरहेको छु, फलो ब्याक गर्नु।
र
फल
ए, हुन्छ, भइहाल्छ।
मलाई आलु सिमी भने पुरै मन पर्छ क्या मलाई पनि साँच्चीकै।
अरू थाहा भएन, खाना चाहिँ खतरा मिठो बनाउँछु म।
ए हो, ए अब यस्तो बुढा पाए त म त भाग्यमानी हुन्छु ल।
अँ, ल।
सरी ल, नरिसाउनु ल, म यतिकै जोक गरेको।
होइन होइन, ठिक छ, त्यस्तो रिसाउने कुरै छैन त्यो। के भन्छ अरे, बरु म केही सुनाउँछु हजुरलाई भ्यालेन्टाइन डेको दिनमा, सुन्नुहुन्छ?
अनि यता थाहा। हजुर।
म भ्यालेन्टाइनको दिन केही सुनाइदिन्छु हजुरलाई, केही सुन्नुहुन्छ?
हजुर। हजुर।
सुन्दरताको बयान गर्न म सक्दिनँ तिम्रो, कति राम्रो छौ भनी। एक्लै मुस्कुराउने गर्छु आकाशमा रहेका ताराहरू गनी। सोध्छु कति भाग्यमानी ताराहरू जो जुनको नजिक छ भनी। जसरी ताराहरू जुनको नजिक छ, त्यसरी नै सोध्छु म पनि तिम्रो नजिक छु भनी। औँसीको रातमा ताराहरू डराउलान् जुनलाई नदेख्दा, कता मेरो मन पनि डराउने हो कि उनलाई नदेख्दा। मन एकदम आत्तिन थाल्छ आजभोलि एकछिन पनि तिमीलाई नभेट्दा। हाम्रो सम्बन्ध सधैँ यसरी नै रहिरहोस्, कसैको शब्दले केही कहिले असर नगरोस्। अब जाँदिन दायाँ र बायाँ, बसेको छु तिम्रै भरमा। अझै पनि शङ्का गर्छौ तिमी ममा, जब बुहारी भनी चिनाइसकेको छु मैले हाम्रो घरमा। तिमी ढुक्क हुनु म छु भनी, तिमी ढुक्क हुनु तिम्रो नामको पछाडिको थर मेरो हुन्छ भनी। तिमी ढुक्क हुनु हामीले देखेका हरेक सपना सबै पुरा हुन्छ भनी। अब जाँदिन दायाँ र बायाँ, बसेको छु तिम्रै भरमा। अझै पनि शङ्का गर्छौ तिमी ममा, जब बुहारी भनी चिनाइसकेको छु मैले हाम्रो घरमा।
ओ my goodness, कति राम्रो भन्नुभएको तपाईँले, कस्तो मजाले भयो खोलेर भन्नुभएको हेर त, मलाई त मन पर्यो।
यति हो यो।
अब के एकै नजरमै माया बस्यो कि क्या हो छ्या।
Thank you so much, thank you so much. ल।
एकै नजरमै माया बस्यो कि क्या हो तपाईँसँग, हेर्नु न तपाईँको बोलाइमै म त फिदा भइसकेँ। आज भर्खर कामबाट आएको होइन,
को को हुनुहुन्छ अनि हजुरको फ्यामिलीमा?
मेरो मम्मी हुनुहुन्छ, म।
दुईजना मात्र?
हजुर, म र मेरो मम्मी दुईजना मात्रै।
ए।
अनि तपाईँको चाहिँ को को हुनुहुन्छ त?
अहिले घरमा चाहिँ नि मम्मी, बाबा, म छौँ, अनि दुईटा दिदी पनि हुनुहुन्छ मेरो।
ए, अनि मसँग बिहा गरे बा कतिजना हुन्छन् घरमा परिवार?
उहाँहरू चाहिँ नि।
गाइस हेर न, आजै भेटेको आज बिहाको बच्चा, सरमको मर्नु, सरमको मर्नु।
ओहो।
आजै भेट भएको दिनमा आजै बिहाकै बात गर्छु ल, हेर न, सरम पनि नलाग्यो मलाई। अनि त
अनि मम्मी र हजुर मात्र, अनि बुवा?
बुवाका जानुभयो माथि, कति साल भयो? हान्ने हान्ने टेका शरीरले 5 साल। मलाई
बित्नु भयो?
अब बित्नु भएको हो नि मेरो बाबा, अब जानु भइसक्यो अब क्या
ए।
माथि। अनि के गर्ने अब?
सरी।
तपाईँ मसँग बिहा गरेर घर ज्वाइँ बस्नुपर्छ होला, हुन्छ?
ल, एउटै छोरो कहाँ घर चाहिँ बसिन्छ।
र नि तिम्रो स्वामीलाई उडाउन दिनु अब। अनि तपाईँ कसरी भन्नु, तपाईँको नाम के हो?
मेरो नाम अश्विन छेत्री हो।
ए छेत्री, म चाहिँ पोखरेल। अब म पनि अनि यस्तो हुन्छ नि, अब म एक समय म तपाईँसँग बिहा गरेँ भए म रुहानी छेत्री भन्छु त्यस्तो।
अँ, मैले बिर्सेँ। अँ, त्यस्तै।
थाहा भयो, थाहा भयो। म पोखरेल, अब पोखरेल थरबाट छेत्री हुनुपर्छ त्यस्तो बिहा गरे भए चाहिँ।
के लेडिजको चाहिँ नि सरनेम चाहिँ हुन्छ त्यो। गरे पनि हुन्छ, नगरे पनि हुन्छ।
अब बिहा गरेर गए भए त पोइकै नाम पोइकै ठहर हाल्नु पर्यो नि होइन अब?
नाइ, जस्तो कि के हुन्छ कि सिटिजनसिप अलरेडी बनाइसकेका हुन्छ नि त। अनि त्यो डकुमेन्टमा चाहिँ नि सकेसम्म चेन्ज नगर्ने भन्छन् के।
अब के गर्ने म तपाईँको हुन्छु कि हुन्न भाग्यमा राख्नु पर्छ नि अब। शरम लागेको के को मलाई मन तपाईँले त मन पराउनु भएन होला म अब के गर्ने?
होइन, हजुर राम्रो हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ।
म पनि सिङ्गल नै छु। मेरो पनि अझसम्म कोही पनि छैन। म पनि त्यस्तै सानै छैन, अब राखेको छैन, काम गर्छु।
भन्नु न त, किन बनाउनु भएन आजसम्म हजुरले? जनता जान्न चाहन्छन्।
तपाईँको नेट किन अड्केको?
भन्नुहोस् त। मेरो नेट अड्किरहेछ।
के भयो अरे? तपाईँ अहिले अड्केन।
मेरो नेट अड्किया छ।
अहिले अड्केन, अघि नै भर्खर भनेको।
भन्नुहोस् त, तपाईँले किन बोयफ्रेन्ड गराउनु भएन? जनता जान्न चाहन्छन्।
किन राख्ने अब म मम्मीसँग बस्छु, मम्मी एक्लै हुनुहुन्छ, फेरि ऊ मलाई उडाइदेवा भनेर क्या अब।
उडाउनेले त जसरी नै उडाइन्छ त।
अब भर्खर तपाईँ र मेरो भेट हुँदैछ कि के थाहा, अब पछि गएर तपाईँ र मेरो नै बिहा हुन्छ कि कसलाई के थाहा। होइन?
त्यस्तो कहाँ हुन्छ?
त्यो कहाँ हुन्छ रे?
म त बिहे नगर्नेवालामा पर्छु।
रन्डा बुढा।
साँच्ची भने हौ, तर बिहे गर्दैन होला।
म भर्खर भेटेको आज तपाईँ र मेरो, पछि गएर तपाईँ र मेरो बिहा भए के गर्ने यहाँ नि?
रोहिणी का न्यू हस्बैंड। हाँ, मजा करो, मैं जाता हूँ, मैंने वो गलती से रिक्वेस्ट भेजा। एंजॉय एंजॉय। सुहागरात पे वीडियो बना के भेजना।
आ क्या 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 बोलता है ये?
क्या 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 बोलते हैं लोग।
हाँ, के कोही के के बोलिदिन्छ कुनि, को को हो कुनि, मलाई पनि थाहा नै भएन।
खै हजुरले चिनेकै त होला।
चिनेको त चिनेकै हो, अब साथी हो। अब सुहागरातमा पनि फोटो भिडियो बनाइदिनु रे, ल म त छक्कै परेको। तपाईँको हाँसो कति मनपर्छ हौ मलाई त।
ल।
अनि म अनि तपाईँलाई गाह्रो भयो होला, म जाम अब डिस्टर्ब भयो होला।
डिस्टर्ब त भएको छैन, अब एकछिनमा चाहिँ लाइभ इन्ड गर्ने बेला चाहिँ हुन लाग्यो। अलि धेरै बेर नै बसेका म आज।
मसँग बोलेर अलिक झाउ लाग्यो कि नि, म जाइदिने अब तपाईँलाई डिस्टर्ब पनि भयो होला जस्तो, खास बोल्न पनि म लागेन होला।
नाइ, त्यो भन्दा पनि म खासै नबोल्नेवाला नै परेर यो खास त्यो नजान्ने भएर बोल्न, किन हजुर मजाले बोल्नु हुँदो रहेछ नि त।
नबोलेर नबोलेर रन्डा बुढा, नबोलेर मसँग मस्की मस्की बोलिराखेको, अघि त कहाँ के पट्री पनि सुनाइराखेको रन्डाले। म मात्रै बोलाउँछु नि फेरि तिमीलाई, त्यस्तै अर्कोलाई बोलाउनु पर्दैन नि।
नाइ, त्यो के भन्छ अरे, भ्यालेन्टाइन स्पेसल गराइदिउँ भनेर सुनाएको नि मैले।
हजुर, आज ए कति राम्रो भ्यालेन्टाइनको दिनमा तपाईँ र मेरो भेट भएको, अनि खतरा राम्रो हो त। अनि तपाईँ र मेरो जोडी पनि सुहाउँछ। अब के भन्छ अरे, भाग्यले जुराइदिएको भन्नुपर्छ नि।
वाह वाह। ए अँ।
भाग्यले जुराइदिएको त भन्नु पर्यो। आज भ्यालेन्टाइनको दिनमा तपाईँले मलाई भ्यालेन्टाइन डेको गिफ्ट दिनुभयो, त्यो पनि पर्फी सुनाएर कति मजाले।
त्यही त।
तपाईँको नाम के अश्विन?
अनि
अश्विन।
अश्विन।
हजुर भन्नु न।
हजुर।
कति कति मिठो बोली, कसरी गर्नु? हाई समिन, सनिम।
के हो तिम्रो पागल?
तिम्रो लागि फुल किनेर आएको छु, हेर तिम्रो लागि यहाँ।
भयो भयो, प्लिज भयो। न म हेर्दिनँ, बाई बाबु।
होइन क्या, म गएँ ल, म फेरि आउँछु।
ए ढिक्ला आउँछ। कता गयो?
के हो?
किन जानुभएको? म साथी साथ भर्खर भेटेको साथी भनेर बोलिराखेको क्या।
म तिम्रो लाइभ जोइन भइरहेको थिएँ, बुढा बुढा अरे अझ कसलाई बुढा भनेको? त्यो कसैले बुढा भन्छ तिमी?
या तिमीलाई मेरो बुढो छ या मेरो भ्यालेन्टाइन डेको गिफ्ट आज उसको लागि किनेर लिएर आएको भनेको क्या।
म त काममा बिजी थिएँ नि त, काममा बिजी भएको मौका पारेर बित्तिकै गइहाल्ने है बुढा भन्नलाई पाइतालाई।
ओके, तपाईँ त्यस्तो गर्नुहुन्छ म जान्छु।
अनि आज यस्तो स्पेसल डेमा जो पाइताले बुढा भन्ने हो त नि, मन दुख्दैन नि।
अनि तपाईँ आउनु भएन, म यतिकै जिस्काएर प्र्याङ्क गरिरहेको, तपाईँको यादमै बसेको थिएँ, तपाईँको वेटिङमा बसेको थिएँ क्या, तपाईँ आउनुहुन्छ कि आउन्न भनेर।
ल पर्पज गर अब, फिल्डमा गर नि हिजो जस्तै अलिकति।
तपाईँ यहाँ हेर्नु न,
मेरो लागि हो स्पेसल, मेरो लागि हो।
आज म भर्खर किनेर आएको नि फेरि
हो र, thank you.
तपाईँको लागि। अनि मेरो लागि आज फुल खोइ, मेरो लागि फुल लिएर आउनुहुन्छ भन्नुभएको होइन?
तिम्रो लागि रिङ किनेको, रिङ नै पाएन क्या भने जस्तो, त्यही भएर मैले मेरो लागि चाहिँ लिएर आएँ। तिमी टाढा थियौ न, त्यही भएर अब भेटेपछि दिन्छु म।
चाहिन मलाई भयो मेरो लागि, म त जे भए पनि टाढा छौ भनेर मैले किनेर लिएर आएँ तपाईँको लागि भनेर।
होइन, मेरो लागि फुल किन्नु पर्दैन, तिमी नै मेरो लागि फुल हौ नि, भएन? तिमी नै मेरो लागि फुल जस्तो छौ। पुगिहाल्यो नि मलाई, त्योभन्दा बढी किन चाहियो?
मलाई जाडो भयो, मलाई जाडो भयो आज।
हुडी बढाइदिउँ त हुडी।
अनि अहिले काममा छु कि कहाँ छौ बुढा?
म ब्रेक टाइममा आएको, मेरो धेरै टाइम छैन, म तिमीलाई एकछिन भेट्न मात्रै आएको, एकैछिन कुरा गर्नलाई।
साँच्चीकै?
अँ, तिम्रो लागि भन्न आएको।
साँच्चीकै? Oh my goodness.
हो, म तिम्रो लागि भन्न आएको, नत्र म आउँदैन थिएँ लाइभ।
त्यति माया, अब हिजो भर्खर भेटेको आज त्यति माया।
कस्तो हिजो भेट्यो हौ तिमीसँग वर्षौँदेखि छ त हामी चाहिँ। ए आम्बो। अँ,
कति वर्ष भयो रे?
तिम्रो मेरो भयो त लाइक 1.5 इयर भएन र?
अब के गर्ने, श्रीमान भनेर बोलाउँछु। मैले तपाईँलाई भिडियोमा कमेन्ट गरेको थिएँ, श्रीमान कति राम्रो, मेरो श्रीमान कति राम्रो भनेर कमेन्ट देख्यो।
म हेरेर मैले हेर्न पाइनँ, म बिहान उठ्ने बित्तिकै म काम गइहालेँ नि त, अनि हेर्नै पाएन क्या मैले, पछि हेर्छु है।
हेर नि,
हजुरको बुढी हो? अँ, मेरो बुढी हो नि।
तपाईँले जिस्काउनु भयो कि साँच्ची के भन्नुभएको मलाई?
के भन्यो?
अनि को हो त्यो छेउमा क्याङ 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 कराइरहेको?
एकदम धेरै हल्ला छ क्या, डिस्टर्ब भयो भने जाउँ न त।
ल हेर त, होइन क्या को हो भनेर अब सोधेको क्या।
ए
अब तिमी एकछिन आएको तिमीसँग बोल्नु पर्यो नि।
अँ, म पनि तिमी भनेर हो, नत्र म लाइभ आउँदैन थिएँ, म तिम्रो लागि एकछिन आएर हो।
म पनि अनि लाइभ आउँदिनँ, ए सनिम आउँछ कि भनेर फेरि त तिमी आउँछौ कि भनेर यहाँ मैले पर्खिबसेको। अनि मेरो दाजुलाई, मिस्टर तामाङ दाजु फेरि भाउजूसँग डेटिङमा आज।
म काममा एकदम बिजी छु क्या, कहाँ डेटिङ जानु?
मेरो दादा भनेको क्या, मिस्टर तामाङ दादालाई भनेको।
ए मिस्टर तामाङले जोइन गर न, कता हो अहिले?
स्वामीज्यू जानुभयो, लाइभ आउनु भएको छैन।
कता जानुभयो? ए हो र?
अनि तपाईँले चाहिँ मलाई कहिले भेट्ने र मलाई पनि त्यस्तै घुमाउन लिएर जाने?
अँ, प्लान गर न, कहाँ म भेट्न आउँछु। तिमी कहाँ अरे अहिले? कहाँ छौ तिमी अहिले?
थाइल्यान्ड।
थाइल्यान्ड?
थाइल्यान्ड।
समरमा आउँछु म, समरमा मेरो भ्याकेसन छ, समरमा आउँछु।
तिम्रो इन्स्टाग्राम छ?
कस्तो इन्स्टाग्राम छ हौ? बिहान मैले काममा गएँ भनेर यत्रो म्यासेज गरेको हानिदिउँ।
म त इन्स्टाग्राम त्यो त फेसबुकमा होइन, मेसेन्जर।
कति सोझी बनायो तिमी, त्यस्तो सोझी नबना त।
को आएको त्यहाँ?
कोही मेरो फोन झरेको यहाँ हेर, लाइक म तिमीलाई सेयर देखाइदिन्छु हो, म यहाँ छु हेर, म यहाँ बसिरहेको छु। ए मान्छेहरू बसिरहेको छ।
ए के खाएको अनि?
मैले यो चाहिँ मेरो के भन्छ ग्रिन टी खाइरहेको छु म। यता छेउमा पनि मान्छे छ क्या, टन्नै मान्छे छ क्या, तेरो हल्ला हो क्या मेरो।
ए मेरो साथीलाई पनि बोलाउँछु, मेरो साथी बेस्ट फ्रेन्डलाई पनि यहाँ।
ल ल बोल। ओके,
तिमी नजा एकछिन।
म जाँदिनँ, म जाँदिनँ।
आसेमा मेरो श्रीमान, मेरो श्रीमान।
त चाहिँ भएपछि त केटा लिएर बस्दै गर, एउटै केटा छोड्ने भएन, राम्रा छ ती सबैतिर घिचेरै मर्ने भइस्।
रन्डी।
ला मम्मी,
तँलाई त राम्रो केटा देख्नै हुन्न केटी, के गर्छिस् हाँ? केटा चाहिँ भयो
श्रीमान्जु मलाई के कसरी बोले कि यसले हेर न गाली गरे कि।
मन गर्यो। ए कहाँको श्रीमान? श्रीमानले दियो होला नि त हाफ के रे भ्यालेन्टाइनमा यत्रो केरा।
श्रीमान्जु म त मरेँ।
ओके, मलाई भेना भन कहाँ तिमीले।
पियोनेली तुरसेट है हेलो
ए भाइ नरिसाउ ल, न मेरो त भाइ नै हो, म त दिदी भइस् कि पनि। के अरे के भन्नुपर्छ अरे रोहनीको बुढालाई त मैले अब साथीको बहिनीको बुढालाई त
ज्वाइँ
ज्वाइँ नरिसाउला
छैन छैन, म रिसाएको छैन।
ज्वाइँ ज्वाइँ भनेर फेरि नपट्या नि फेरि मेरो बुढोलाई।
पटाउँदिनँ हो, तर थाहा छ त म त जुङ्गा नभएको केटा मुनै पर्दैन भनेर।
जुङ्गा पो अहिले पो काटेका त मेरो लागि भने।
भएन तेरो केटा के गर्नु, न बाहुन न छेत्री न जिङ्गा केटा भएको गरेन गरे के गर्नु त्यस्तो चिल्लो न चिल्लो।
त्यो त जस्तो त के भन्छ नि भैयाजी सैयाजी ठैया खाने हामीलाई मन पर्दैन क्या। मेरो बुढो मसँग भओस् जे भए भए पुग्छ, मलाई के चाहिएन।
अनि ज्वाइँ के छ कुरा, मेरी बहिनीलाई कस्तो लाग्यो भन त।
अँ ठिक छ, सबै ठिक छ त हजुर।
भनिदेऊ न सनम तनी सनम भनिसक्यो
अँ हजुर, अँ भन न, रोहिणी भन न।
बुढो भन्न, ए बुढो भन्न के को भने कि
भनिदिनु न। मैले श्रीमानज्यू भनेर बोलाउँछु क्या उसलाई।
अँ श्रीमानजी भनेर रेस्पेक्ट गर्छ नि उसले, त्यस्तो मजाले सब।
श्रीमानज्यू होला कता घरमा चाहिँ बुढी र बच्चा बच्ची होला, अब धोका खाली मर्ने भइस।
हो छैन क्या, छैन, मैले हेरिसकेँ, सबै हेरिसकेँ, छैन।
हामी भर्खर चिनेको होइन नि त, हामी त 2 इयर्स भयो।
चुट्टे भालुले
म त्यसले
चुट्टे हिजो
भ्यालु डे।
बिस्तारा छोरा। अरे मम्मीले अब मेरो जग्गा आउनु पर्यो, अब बस्दा बस्दै तल बस्छु एकछिन।
तेरो पैसा कहाँको है, तेरो बुढो चाहिँ कहाँको?
अँ
मेरो तपाईँ कताबाट अरे, कहाँ बस्नुहुन्छ अरे? मैले त फेरि तपाईँको लन्डनमा।
तेरो स्वामी चाहिँ के भयो, स्वामीलाई छोडिदिस्?
कसो हामी मिस्टर तामाङ दादा,
अब अहिले चाहिँ दादा भयो फेरि, पहिला त स्वामी
दादा भाउजू डेटिङ जानुभएको छ क्या।
गरे हो अन्त
अनि सनिन त तपाईँको कति अझै कति मिनट रहेछ ब्रेक गर्नलाई?
अँ, म मेरो छ क्या अलिकति। रोहनी एकछिन हजुरको दिदीलाई एकछिन जानु भन, 10 मिनट कुरा गर्नु, त्यसपछि अनि कुरा गर्नु तिमी।
ए जा त एकछिन एकछिन आउँछु आउँछु ल, अब एकछिन ठेर मलाई ठेरिराख्नु
मरिरहेको कोप्टे जा।
मलाई यहाँ सुन न, खासमा चाहिँ मलाई अब तिम्रो दिदी पनि थियो नि त, म नि मलाई कम्फर्टेबल लागेन क्या कुरा गर्नलाई, त्यो अलिक म लजाएँ नि त।
भन्नु।
अनि मैले कति धेरै कुराहरू आइरहेको थियो तर मैले भन्नै सकेको थिएन क्या। त्यही भएर तिमी र म भयो भने मलाई कम्फर्टेबल हुन्छ नि त। सो तिमी र म अब धेरै होइन, म 10 मिनट बोल्छु नि म जान्छु, 10 मिनटपछि मेरो काम हो क्या। आज मेरो आज भनेको आज स्पेसल डे हो नि त, मान्छेले यति धेरै आएको छ नि, मेरो काम धेरै छ, त्यही भएर चाहिँ
आज थाहा छ यहाँ हेर न, मेरो हात पनि काट्यो, मैले मेरो हात पनि काट्यो हेर न यहाँ।
ओ कसरी काट्यो, के भयो काट्यो, खै कता काट्यो?
आज मैले मेरो मनी कस्टमर धेरै थियो भ्यालेन्टाइन डेको दिनमा, कस्टमर धेरै जोडी आएका। मैले त्यो के भन्छ नि, के भन्छ त्यसलाई, काँक्रा है, काँक्रा काट्दा काट्दै मेरो हात काट्यो अलिकति।
हो र? ए हो, कस्तो है, खै म फुकिदिन्छु है। निको भयो, निको भइसक्यो, अब ब्यान्डेज गर्नै पर्दैन। यहाँ सुन न मेरो कुरा। अनि म चाहिँ अनि त्यही भएर बिजी भएर चाहिँ अनि मेरो आज सधैँ 3 आवर मेरो ब्रेक हुन्छ, आज 30 मिनट मात्रै ब्रेक छ क्या, त्यही भएर म 10 मिनट बन्छु जान्छु म।
हजुर भन्नुहोस्। हजुर
अनि भन त, आज स्पेसल डेमा के गर्यो, के खायो?
आज मैले बिहानमा चाहिँ मिठाई ब्रेकफास्ट खाएँ अनि काम गएँ। काममा चाहिँ म भात खाएँ, त्यो पनि अन्डासँग। आज अन्डा पुरै बिजी थियो, न ब्रेक न स्रेक के गर्नु परेन, सिधै काम गर्नु परेको थियो। अनि घर आएर मम्मीले दाल भात तरकारी पकाउनु भएको थियो, खाएँ।
अँ ए हो र, कति राम्रो भएको हौ तिमी त, झन् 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 राम्रो।
राम्रो छैन हौ, राम्रो छैन। अनि तपाईँ चाहिँ घर कति बजी जाने त?
म अब मेरो 4 आवर काम, त्यसपछि 4 आवर पछि काम गर्नु जाने।
कति बज्यो त्यहाँ?
अहिले 5 बज्यो, ठ्याक्कै 5 बज्यो। मेरो 5:30बाट काम हो क्या अब।
ए बिहान बिहान कति बजीबाट कति बजीसम्म हो तिम्रो काम?
म जस्ट म अब थाइल्यान्डको टाइम र यहाँको टाइम अलिकति फरक हुन्छ, अब त्यही हो काम हुन्छ। म के भन्छ ग्रिन।
यहाँ टिक्रिक्की बिहान भयो क्या, बिहान भयो भनेपछि यहाँ 12 बजे क्या, टिक्रिक्की बिहानको 12 बजे अर्को दिनको दिन।
ए हो र? म सधैँ लाइभ कतिखेर आउँछु भने ठ्याक्कै योभन्दा 1 आवर अगाडि आउँछु क्या। अहिले 5 बज्यो, म 4 बजी लाइभ आउँछु क्या योभन्दा 1 आवर अगाडि।
ए ए
अनि म चाहिँ खासमा यो ग्रिन टी खान मात्रै आएको क्या, मेरो काम छ, बिजी थियो। अनि मेन चाहिँ ग्रिन टी सँगसँगै अनि तिमी लाइभ आएको छौ भने अब आज स्पेसल डे हो नि त, तिमीलाई सम्झिनै पऱ्यो, त्यहाँ तिम्रो लागि भनेर हो।
साँच्चीकै हो कि त झुटपुटी?
हो, म यति धेरै म थाकेको छु र पनि म तिम्रो अगाडि कति ह्याप्पी भएर बोलिरहेको छु नि, मेरो फेसमा चमक दिएको छैन चमक।
अँ थाकेको जस्तो पनि लाग्दैन। त्यसरी भनेमा चाहिँ तपाईँ पुरै यस्तो केही नथाकेको जस्तो फेसनले बोल्नुहुन्छ, पुरै स्माइलिङ गरेर पुरै मेरो लागि भनेर बुझेँ बुझेँ।
अनि मेरो अगाडि को छ त? मेरो अगाडि को छ त? रोहनी छ नि त। अनि तिम्रो अगाडिको म कहाँ थाकेर यस्तो यस्तो गर्दै म पुरै थकित भएर बोल्ने कुरा भन्छ त। त्यही भएर तिमी भएर अलिकति इनर्जी, छुट्टै इनर्जी आएको छ नि त, बुझेन?
अनि खाना राम्रो खानु ल।
ल ल, म समरमा म तिमीलाई भेट्न आउँछु समरमा।
साँच्ची समर भनेको चाहिँ कहिले हो?
अब अहिले जाडो मौसम, अब गर्मीमा गर्मी मौसम आउँछ क्या, 4-5 मन्थ पछि।
ए
अनि आज खै त स्पेसल डेमा खै के लाग्यो तिमीले?
के रे?
आज स्पेसल डे हो नि त। अनि आज मैले तिमीलाई प्रपोज त मैले बिहानै गरिसकेँ, हेर मेसेज हेर है त्यहाँनिर,
के बुझिनँ।
पछि भन्छु ल।
ल
अनि सुन, तिम्रो बारेमा नयाँ नौलो के छ?
मेरो बारेमा त राम्रै छ। अब भ्यालेन्टाइनको दिनमा काम गएको छु, न केटा छ न पोइ छ, अब के गर्ने? अब तपाईँ बाहेक कसलाई राख्न सक्छु र? अनि त्यसैले तपाईँको यादमा बसेको थिएँ दिनभरि रातभरि।
तर त्यहाँनिर रेड साडी खै तिम्रो रेड साडी?
रेड साडी छ नि,
ओके।
के भा बिहा गर्नुपर्छ कि क्या?
अनि कोसँग गर्छु त बिहा? मसँग गर्दैनौ?
गर्छु नि, किन नगर्ने, गर्छु त तपाईँसँग बिहा।
ए हो र? है।
फेरि मलाई 2 दिनको माया देखाएर त नभाग्नु नि फेरि।
लिपस्टिक लाएर नि थोरै।
तपाईँले मलाई 2 दिनको माया देखाएर नभाग्नु नि फेरि।
मबाट त कुनै सँगै छैन हेर, तिमीमा चाहिँ म कता कता के के देखिरहेको छु है, मेरो आँखा त।
होइन क्या, म प्र्याङ्क मात्रै गरेको, म त प्र्याङ्क मात्रै गरेको, तिमी बाहेक म कसैलाई पनि हेर्न सक्दिनँ।
ए हो, ओके।
म भोलि लिपस्टिक लाएर आउँछु ल तिम्रो लागि।
अहिले लाउ न, एकछिन हेर्छु क्या म, मेरो काममा छुट्टै एनर्जी आउँछ होला क्या, लाइक